कस्तो लाग्यो? ल तपाईँ सोध्नु।
फिक्सन राम्रो छ होइन, स्टोरीमा नयाँ प्रयोग छ, कलाकारहरूको एक्टिङ राम्रो छ। बधाई छ सबै टिमलाई नयाँ प्रयोगको लागि है, सक्सेसको लागि विस गर्छु। Thank you, thank you.
आमा बब्बाल बब्बाल।
Emotional love story film, पूजा काम एकदम राम्रो छ, बधाई। आकाश काम राम्रो छ, बधाई। एकदम राम्रो काम, एकदम काम राम्रो, दामी।
नहल्लाउने एकै ठाउँ यस्तै राख न।
ल बधाई छ, बधाई छ। कस्तो लाग्यो तपाईँलाई?
नेपाली फिल्मलाई माया गर्नुपर्छ, त्यही नै हो।
कुन पक्ष मन पर्यो यसको रामकहानीको विषयमा?
अब पूजाको त अलवेज जस्तो थियो पहिला त्यस्तै नै छ, एक्टिङ एकदम मनपर्छ। आकाशको फर्स्ट हेरेको अनेस्टली भन्नुपर्दा राम्रो लाग्यो एक्टिङ होइन, र स्विट पनि छ ऊ। अब केदार दाईहरूको, विल्सनहरूको अनि हाम्रो त्यो जहाजीको, उहाँहरूको सबैको एकदम राम्रो नाइस पर्फर्मेन्स छ।
रमाइलो छ, समग्र चाहिँ प्रेम कहानी भएको चलचित्र होइन। अब कमेडी पनि छ, लभ स्टोरी पनि छ, सबै एउटा मिक्स छ भनौँ न। हेरुन्जेल एउटा रमाइलो छ, रमाइलोको साथ हेऱ्यो। अब हामी त फेरि सपरिवारै आएका थियौँ, छोरीसहितै आएका थियौँ। अब आफूले पनि प्रेम गरेर चाहिँ बिहा गरेको भएर अलिकति काहीँ काहीँ चाहिँ छुँदो पनि रहेछ होइन, त्यो मनमा कहाँ कहाँ चाहिँ छुँदो रहेछ। समग्र एकदम राम्रो छ।
लभ स्टोरीभित्र एउटा हररपना सुदन थापाले एउटा नयाँ प्रयोग गर्न खोज्नु भएको छ।
छ, सबै चिज भन्यो भने त अनि फेरि पछि गाह्रो होला नि त होइन।
अनि त्यो ट्रेलरमा पनि सुनेको थिएँ कुराहरू।
केही छ, केही छ भन्ने हिसाबमा मात्रै केही दम छ।
फिल्मले उठाएको विषयवस्तुलाई चाहिँ कसरी लिनुभयो भन्नु?
अब अघि कुञ्जनाले भने जस्तै समग्र चाहिँ अब नेपाली चलचित्रलाई माया गर्नुपर्छ होइन, र यो हेर्नुपर्ने चलचित्र बनेको छ। सस्पेन्स पनि छ, कमेडी पनि छ, हरर पनि छ, रुनाधुना पनि छ, काहीँ काहीँ चाहिँ अलिकति के टेन्सनमा आउनुभयो क्या छुन्छ भनौँ न, समग्र छुन्छ।
हरर पनि छ,
पाँचमा कति दिन कति स्टार दिन चाहनुहुन्छ दाइले खुलेमा?
अब यो नम्बरतिर नलागौँ, नम्बरतिर चाहिँ किन
त्यो चाहिँ एज अ अब जुरी बनेर हेर्नुभन्दा नि हामी एज अ अडियन्स, अहिले आर्टिस्ट भन्दा पनि अडियन्स भएर हेरेका छौँ होइन। त्यो भएको कारणले चाहिँ बी पोजिटिभ, पोजिटिभली हेर्नु जाने हो। फिल्म हो, समग्रमा के लिनुपर्छ भने फिल्मलाई फिल्म भनेर लियो भने त्यो हेरुन्जेललाई इन्जोय गर्ने हो कि त्यहाँबाट धेरै ठुलो केही पनि बोकेर जाने होइन, मलाई लाग्छ त्यसमा।
हस्, thank you.
हेर्नुपर्ने चलचित्र बनेको छ राम कहानी।
हस् हस्।
Thank you so much. Main कुरा त फिल्म दर्शकले मन पराइदिनु भएको छ र एकदमै खुसी छु। अब भोलिबाट धेरै नै राम्रो हुन्छ जस्तो लागिसकेको छ। हल जति धेरै पाउनु ठुलो कुरा होइन, दर्शकको साथ पाउनु सबभन्दा ठुलो कुरा हो। हल दुइटा लाग्यो तर दर्शक धेरै माया पायो भने त्यो सबभन्दा ठुलो कुरा हो।
तपाईँले 70-80वटा हल पाइरहनु भएको छ भन्ने जस्तो अझै पनि कम भएको तपाईँलाई हल?
होइन, हाम्रो भोलिबाट बढिसक्यो हलहरू सबै होइन, सोजहरू पनि बढिसक्यो र दर्शकको मायाले नै हो यो सब। अनि सबैलाई thank you so much भन्न चाहन्छु।
तपाईँहरू यसभन्दा पहिला अस्ट्रेलियन हल पुग्नु भएको थियो, अहिले यहाँ हुनुहुन्छ। योभन्दा अघिल्लो सोका अडियन्ससँग पनि तपाईँ इन्ट्याक्ट गरिसक्नु भएको छ।
होइन, यस्तो हाम्रो टिम ठुलो त सबैजना जित्दै अब कतै म कता त्यसरी गरिरहेको छु, तर सबैबाट अडियन्सबाट एउटा पनि नेगेटिभ कमेन्ट पाएनौँ र फिल्मलाई एकदमै इन्जोय गरिदिनु भयो र एकदमै मन पराइदिनु भएको छ। राम्रो मायाको जोडीलाई पनि धेरै नै माया गरिदिनु भएको छ।
हिजोको दिनमा फिल्म पर्खेर युट्युबमा फेसबुकमा कमेन्ट गर्ने अडियन्सहरू आज सँगै तपाईँहरू दुईजनाको फिल्म सँगै हेरिरहँदाखेरि दिएको तपाईँले एकदम नोटिस गरेको त्यो टाइपको कमेन्टहरू त्यस्तो केही छ?
नोटिस गरेको भन्दा नि कमेन्ट भन्दा उहाँहरूलाई बोल्नुभन्दा पनि मलाई त्यो बेसी फिल गराउनु भएको थियो, छुइरहनु भएको थियो, त्यो चिज चाहिँ एकदम फिल एकदमै त्यो नजिकपन मैले पाएँ हलमा चाहिँ धेरै नै एकदमै माया गर्नुभयो र यस्तो माया पाइ नै रहौँ भन्न चाहन्छु र दर्शकलाई धेरै धेरै धन्यवाद। भोलिबाट पनि फेरि तपाईँलाई हेर्न मन लाग्यो भने फेरि आउन सक्नुहुन्छ, नहेर्नु भएकोलाई फेरि हेरिदिनुहोस् भन्न चाहन्छु।
आकाशजी के भन्नुहुन्छ?
म त्यही भन्न चाहन्छु, आज हामी विभिन्न हलमा हामी गयौँ होइन, अस्टमा गयौँ। अस्टको त्यो त्यहाँको दर्शकहरू हेरेपछि हामीले त्यहाँबाट रेस्पोन्स के रिभ्यू के पाउँछौँ भन्ने कुरामा हामी गएको थियौँ र त्यहाँको अडियन्स देखेपछि हामीलाई एउटा सोध्नु मन लाग्यो कस्तो लाग्यो मुभी भन्दाखेरि हामीले सोध्नुभन्दा नि उहाँहरूले आफै जवाब दिनुभयो हामीलाई, मुभी एकदम राम्रो बनेको छ र अवश्य पनि हामी सबैलाई भन्नेछौँ यो कुरा भन्नुभयो उहाँले। धेरै नै खुसी लाग्यो, मन छुने मुभी बनाउनु भएको रहेछ। अब जति हेरे पनि नपुग्ने, यस्तो जति हेरे पनि बोर नलाग्ने टाइपको मुभी बनाउनु भएको रहेछ भन्ने कुरा उहाँले भन्नुभयो हामीलाई। खास खोजेको त्यही हो हामीले र हामीले जुन कुरा चाहेको थियो त्यही कुरा पुरा भएको छ। अवश्य पनि फेरि हेरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु। भोलिदेखि नै अब नहेर्नु भएको दर्शकले हेरिदिनु होला भन्न चाहन्छु।
पूजा र आकाशलाई फेरि सँगै देख्न पर्छ, हामीले पाउनुपर्छ भन्ने अडियन्स भेट्नुभयो कि भेट्नु भएन आज?
अभियसली त्यो त धेरै नै अझ मेन कुरा त हाम्रो आफ्नै छुट्टै पेजहरू बनाइदिनु भएको छ, फ्यान पेजहरू होइन, हामीलाई थाहा पनि थिएन यति धेरै सपोर्ट आउँछ, यति धेरै माया आउँछ। I think यो नै मेरो सबभन्दा पहिलो मुभी जस्तो फिल भइरहेछ। र धेरैले त अझ के भन्नुभयो, तपाईँको प्रेम गीत हेरेको थिएँ धेरै, तर अब प्रेम गीतभन्दा धेरै राम्रो यो फिल्म लाग्यो भनेर झन् माया दिनुभएको छ, एकदमै खुसी लागेको छ त्यो एउटा।
के छ अरू के छ?
रामकहानी 2 चाहिन्छ भन्ने दर्शकको प्रतिक्रिया आइरहेको छ, के भन्नुहुन्छ यस विषयमा?
अब त्यही त आज फर्स्ट डे हो होइन, भोलि हेर्दैछौँ कतिको दर्शकको माया पाउँछु। 2-3 भन्दा पनि यसरी नै नयाँ नयाँ दिँदा अझै मजा आउँछ होइन, अनि झन् त्यो एउटा हुन्छ नि च्यालेन्ज थपिन्छ र अझै काम गर्न एकदमै त्यो हुन्छ नि जोस जाँगरहरू आउँछ।
ऊर्जा आउँछ, जोस आउँछ त्यो।
त 2-3 भन्दा पनि राम्रो फिल्म बनाउँ भन्ने चाहिँ सोच छ मलाई।
हिजो अलिकति नर्भस जस्तो पाइरहेको थियो आकाशलाई, आज एकदम अलि उत्साहित देखिरहेको छु कि अलिक खुसी देखिरहेको छु।
होइन, जो पनि अब कलाकार भएपछि आफ्नो मुभी आउनु लाग्छ भने, भोलिदेखि रिलिज छ भनेपछि जो पनि नर्भस हुन्छ, क्युरियोसिटी हुन्छ, सबै नै डराएर हुन्छ मनदेखि के कस्तो हुने हो, अडियन्सको रेस्पोन्स कस्तो आउने हो भन्ने कुरामा। तर आज जुन अडियन्सले आफै रिभ्यू दिनुभयो, हामीलाई जुन राम्रो प्रतिक्रिया दिनुभयो, त्यसले गर्दा हामीलाई अलिक मन शान्त भयो, ढुक्क भयो। जस अडियन्सले मन पराउनु भएको छ भने अवश्य पनि हामीलाई मनपर्छ त्यो कुरा। त्यही भएर आज अलिक नर्भसनेस कम भयो।
हस्, अल the best, शुभकामना।
हस्, thank you so much. Please फेरि हेरिदिनु रामकहानी।
Welcome bumper guys.